कुरा गर्छस् त? त माफ माग्न सक्छस्? तेरो नम्रता यहाँ झल्काउन सक्छस् अहिले पक्का? त्यो त नम्रता भनेको निहुरेर चिया चारपट्टि लानु, जय मसी जय मसी भन्दै गर्नु, त्यो नम्रता होइन। त्यस्तो खालको नम्रता त गुम्पा मन्दिरतिर पनि पाइन्छ। तर त्यति बेला मेरो नम्रता हो कि होइन, म झुक्न चाहेको हो कि होइन, मलाई त मुटु घोचे जस्तो भयो। ती फोन टिपेँ अनि मैले भने, अङ्कल अहिले म तपाईँको घरबाट फाइल लिएँ, मैले अलिक एक्जाजरेट गरेर बढाएर भने, यद्यपि मैले बाहिर आँगनमा चाहिँ सुनेको, तर ठुलो मान्छेले कुनै मलाई यसरी भनेको होइन, मलाई माफ गरिदिनुहोस्। नभनुन्जेलसम्म मलाई तडपन भएको भएकै हो। अनि उहाँले भन्नुभयो, स्याबास भाइ, यस्तो त हतपत मानिलिँदैन जसुकैले। याद छ न्यायको दिनमा के न्याय हुन्छ याद छ? लुकेका कुराहरू पहिला निस्किन्छ भन्छ, हृदयका कुराहरू। आउनुहोस् त, हो कि होइन सर? पहिला कोरिन्थीको किताब 4 अध्यायमा, पहिला कोरिन्थीको किताब 4 अध्यायमा त्यो दुःख दिने कुरा चाहिँ भित्र छ है प्रिय, याद गर्नुहोस्। दुःख दिने कुरा चाहिँ आज बाहिरको कुराले दुःख दिएको होइन, भित्र कुराले दुःख दिएको। भित्री कुरामा चाहिँ पश्चातापी भएर त्यो कुरो 6 महिना वर्ष दिनमा छुटकारा पाएको अनुभव छैन भने त्यो त्यहाँ लुकेर बसेको हुन्छ। अहिले म तपाईँलाई बाइबलमा देखाउँछु, परमेश्वरको वचनमा पहिला कोरिन्थीको किताब 4 अध्यायको 5 पद पढ्दैछु। यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर, उहाँले अन्धकारमा लुकेका कुराहरू। अब के अन्धकारमा लुकेको कुराहरू याद गर्नुहोस्। अन्धकारमा लुकेको भनेको बुढाले पनि नदेखी, बुढीले पनि नदेखी। कतिजनाको बेहोरा बानी हुन्छ अँध्यारो, कहीँ अँध्यारोतिर गएर केही काम गर्ने, कतिको बाथरुमतिर पसेर, हजुर, कतिजनाको अफिसमा कसैले नदेख्ने जग्गामा गरेको हुन्छ। यस्तो कुरा कसैले देखिँदैन। अनि कहिले पनि कुनै मान्छेले आएर म त जङ्गलतिर गएर यस्तो काम गरेँ नि हो, अफिसमा यस्तो काम गरेँ नि भनेर भनेको हुँदैन। अनि यस्तो कुरालाई लुकाएर राखेको हुन्छ। अनि चर्चमा चाहिँ उसलाई सन्त देखिन्छ, चर्चमा चाहिँ एकदमै सन्त कुमारी देखिन्छ, तर यस्तो कुरा चाहिँ अँध्यारोमा लुकाएर राखेको हुन्छ। त्यो चाहिँ एकदमै दुःख दिइरहने बानी हो। त्यो चाहिँ चर्चमा मान्छेले देखाएको हुँदैन, एउटा अन्धकारमा लुकेका कुराहरू। त्यहाँबाट अर्को भन्दैछ हृदयका विचारहरू। अब यता हेर्नुहोस्, हृदयका विचारहरू पनि प्रभुले निकाल्नुहुन्छ। मैले यहाँबाट वचन दिँदैछु, तपाईँलाई प्रभावित पार्नको लागि दिँदैछु कि क्या हो? मैले यहाँबाट वचन दिँदैछु, पैसाको लागि गर्दैछु कि क्या हो? मैले यहाँबाट वचन दिँदैछु, रातभरि नोट बनाएर आएर म भोलिपल्ट मण्डलीलाई पढाउँदैछु कि मेरो जीवन त्यस्तै छ? हृदयका कुराहरू। मैले यहाँबाट वचन दिँदैछु, स्याबासी थाप्नको लागि हो कि क्या हो? यस्ता कुराहरू निस्किन्छ एक दिन। अनि हृदयको कुरा निस्किँदा त्यति बेला संसार ताजुब हुन्छ। यसले यस्तो मनसाय राखेर गरेको छ। दिदीबहिनीले भाँडा धुनुहुँदैछ, किचनमा काम गर्नुहुँदैछ, बडार कुँडार गर्नुहुँदैछ, के उद्देश्य राखेर गरेको? त्यो उद्देश्य पनि निस्किन्छ, त्यो मोटिभ त्यस्तो भयङ्कर। त्यो त हामीहरूको अँध्यारोको काम सबै निस्किन्छ। अहिले संसारमा मान्छेले कसरी सर्टिफिकेट दिन्छ चर्चमा? खटिरहनेलाई भन्छ साह्रै राम्रो छ, साह्रै राम्रो छ भन्छ। त्यो चाहिँ कस्तो याद छ? यसो गुरुबाउले कुनै नानीले लेख्दैछ, लेख्दा लेख्दै मानिलिउँ यसले त पाउँछ हौ 90 भनेर दियो, तर लेख्दै मात्रै छ, पेपर काटेको छैन अहिले। फेरि एउटाले यसो हेऱ्यो, ए यसले त दुईवटा तिनवटा एन्सर गलत लेखेछ, पाउँदैन 10। अहिले सारा संसारमा कुन चाहिँ मान्छे आत्मिक हो, कुन चाहिँ मान्छे अनात्मिक हो, यो सबै कुरा चर्चमा कतिको सक्रिय छ, कतिको एक्टिभ छ, कतिको रकम दिँदैछ, यस आधारमा हामी आत्मिक र अनात्मिक बनाउँछौँ। हामी चाल पाउँदैनौँ। तर एक दिन समय आउँछ, परमेश्वरले तिम्रो हृदयको विचार यो थियो भनेर निकालिदिनुहुन्छ, तिम्रो अन्धकारको जीवन यो थियो भनेर निकालिदिनुहुन्छ। अन्धकारमा लुकेका कुराले हामीलाई जीवनमा ज्यादा विरक्त बनाउँछ। जो तपाईँ र म हो त साँच्चै तपाईँ र म चाहिँ होइन। साँच्चै तपाईँ र मलाई चाहिँ आज बुढाबुढी हो भने बुढीले चिनेको हुन्छ, त्यो पनि ज्यादा होइन, 50% मात्रै चिनेको हुन्छ। तर बुढाको हृदयमा भएको कुरा बुढीलाई थाहा हुँदैन, त्यति गहिरो कुरा पनि प्रभुले एक दिन निकालिदिनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले धुरु धुरु रोएर पश्चाताप गरेर छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, अधर्मले गर्दा तपाईँ मर्नु भएको, मलाई अधर्म चाहिँ म पालेर राख्न सक्दिनँ भनेर रोएन कराएन भनेदेखि चाहिँ त्यो पाप चाहिँ 30 वर्ष 40 वर्षसम्म बसेको बसै गर्छ। अनि त्यसले चाहिँ तपाईँलाई मलाई प्रभुको अगाडि जान दिँदैन। त्यो त्यस्तो खतरा चिज हो। त्यो त बुढाबुढीमा पनि नजानिने चिजहरू हुन्छ। अनि बुढीले पनि बुढाले नजान्ने प्रकारको गहिरी जीवन हुन्छ, अफिसमा भित्र बस्दा बाहिर बस्दाखेरि। अनि त्यति मात्रै कहाँ हो, बाइबलले भन्यो हृदयका विचार, तिम्रो मोटिभ के थियो त्यस्तो पनि निकालिदिन्छु। सारा संसारमा अहिले मान्छेले प्रचार गर्दैछ, कतिले पैसाको लागि गर्दैछ, कतिले इनाम नामको लागि गर्दैछ, चर्चमा भयङ्कर हुनको लागि गरिरहेको छ, कतिवटा कुरा लेखिन्छ, आज कतिवटा कुरा छापिन्छ, आज नाम अगाडि आउनको लागि गरिन्छ। त्यो त जहिले पनि लुक्न चाहेन, हराउन चाहेन, नाम अगाडि आउँदैछ भने एक दिन प्रभुले निकाल्नुहुन्छ। त्यो त फेरि मसँग न्यायको किताबमा आउनुहोस्। न्यायको किताब 1 अध्यायको 28 पद पढ्दैछु। अनि जब इजरायल सामर्थ्य भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्। देख्नुभयो कुरा चाहिँ के थियो? कुरा चाहिँ के थियो भने जाति जातिलाई टुक्रा पारेर मार्नु, एउटैसँग सम्झौता नगर्नु, एउटै पनि म देख्न चाहदिनँ भनेको थियो नि त। तर आज उनीहरूले के गर्यो? पछि त हालियो रम्फूभित्र, अब एक दुईजना त राख्नु पर्यो नि। तपाईँले पनि सम्झिनु हुँदैछ क्रिस्चियन भइहाल्यो नि भनेर भित्ताको फोटो फ्याँकेर, भित्ताको पूजा कोठी फ्याँकेर, रक्सीको बोतल फ्याँकेर हुँदैन। भित्र तपाईँले गुप्ती पापहरू लुकाएर राखेको हुन्छ। त्यो त गुप्ती पाप कहाँ आउँछ भन्दा जब तपाईँ ग्रुपमा बस्नुहुन्छ त्यति बेला खितितिति हाँसेको हेर्नुपर्छ अर्काको निन्दा गरेर, त्यो भयङ्कर डरलाग्दो पाप हो। त्यो मान्छे त्यहाँ आयो भने तपाईँ हाँस्न सक्नुहुन्न भने त्यो पाप हो, याद गर्नुहोस्। आम्ने सामने केही कुरा गर्न सकेन भने त्यो पाप हो। कोही मान्छे झट्टै रुममा बस्ने बित्तिकै गफ बन्द हुँदैछ भने त्यो पाप हो, त्यसको विरुद्धमा कुरा गरेको। त्यस्तो कुरादेखि मान्छे छुटकारा पाउनुपर्छ मान्छेले। अनि जब साँच्चै नै छुटकारा पाउँछ, साँच्चै नै मान्छेलाई के हुन्छ? स्वतन्त्र हुन्छ। हो, त्यो स्वतन्त्र छैन भने फेरि गन्तीको किताब 33 अध्यायको 55 पद पढ्नुहोस् एकजनाले। वर्षभरि तपाईँलाई कुन चाहिँ चिजले रुवायो? मलाई रुवाउने चिज अर्कै थियो। अनि मैले हेर्दै गएँ, धेरैवटा कुरामा प्रभुले मलाई छुटकारा दिन थाल्नुभयो। अनि मैले महसुस गर्न थालेँ प्रभु यीशु मसीह चाहिँ अपराधले गर्दा मर्नु भएको, अपराधलाई चाहिँ मैले घृणा गर्नुपर्छ भनेर। लु पढ्नुहोस् त।
तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन् अनि तिमीहरू बसेका देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्।
भने हो, त्यसले गर्दाखेरि अब नयाँ नियम बराबरको चाहिँ के हो सुन्नुहोस्। पुरानो नियम बराबरको त जग्गालाई क्याप्चर गर्नु रहेछ, तिनीहरूको लुटको माल आफ्नो बनाउनु रहेछ, शत्रुलाई मार्नु रहेछ। नयाँ नियम बराबरको चाहिँ क्रिस्चियनको टुप्पीदेखि पैतालासम्म चाहिँ कनान बराबरको चाहिँ तपाईँ र मेरो शरीर हो। अनि कतिजनाले भन्छन् कनानमा त स्वर्गको नक्सा पो त भन्छन्। स्वर्गको नक्सा हो भने के स्वर्गमा राक्षस हुन्छ भन्नुहोस्? हुन्छ राक्षस? कनान कहिले स्वर्गको नक्सा होइन। कनान त पृथ्वी तलको एउटा भौतिक प्रकारको देश हो। तर कनान बराबरको चाहिँ नयाँ नियममा चाहिँ क्रिस्चियनको टुप्पीदेखि तल पैतालासम्म उसको शरीर हो। अनि जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्छ रम्फू छिरेको जस्तो मात्रै हो। किनभने लेखेको छ हितोपदेशको किताब 20 अध्यायको 27 पदमा चाहिँ पवित्र आत्माले चाहिँ क्रूरभन्दा क्रूर हृदयमा चाहिँ सानो मन्दिर खोलेको मात्रै हो। अब मन्दिर खोलेपछि परमेश्वरको आत्माद्वारा टुप्पीदेखि फेदसम्म भएको पापलाई खोज्दै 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 धुलो पिठो बनाउँदै मार्दै मार्दै छुटकारा पाएको अनुभव छैन भनेदेखि चाहिँ उद्धार मुक्ति त पायो। सम्पूर्ण शरीर, सम्पूर्ण आँखा, सम्पूर्ण हात, सम्पूर्ण मुटु कलेजा, सम्पूर्ण खुट्टालाई शैतानले अङ्ग अङ्गमा राज गरेर बसेको हुन्छ। अनि उसको हातमा बाइबल हुन्छ त उसको हातमा गीता मात्रै हो। ऊ चर्च जान्छ त ऊ गुम्पा गएको मात्रै हो। तर पापले चाहिँ सम्पूर्ण प्रकारले ओगटेको हुन्छ। त्यो कुराले चाहिँ विरक्त बनाइदिन्छ। ल पढ्नुहोस् त, मैले कुन चाहिँ पद भने?
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
बत्ती हो, देख्नुभयो? किन प्रभु यीशु मसीहले तपाईँ र मलाई उद्धार मुक्ति दिएर पवित्र आत्मा दिएको भन्दा चाहिँ लु छोरा, आज हृदयमा चाहिँ म आएँ आत्माद्वारा, अब यति आएर काफी छैन, अब तिम्रो चाहिँ टुप्पीदेखि फेदसम्म खोजी गर्न थालौँ। के के छ यहाँ, के के छ, सबै कुरा खोजी गरौँ भन्दा रोमीको किताब 7 अध्यायको सायद 23 पदले भन्छ अङ्ग अङ्गमा राक्षस बसेको हुन्छ शैतान। अङ्ग अङ्गलाई शैतानले 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि राज गरेर आएर बसेको हुन्छ। ओडार ओडारमा लुकेको हुन्छ। अनि ओडार ओडारमा चेप चेपमा खोजेर चाहिँ परमेश्वरको आत्माद्वारा त्यो कुरा भेटाएर चाहिँ मार्न चाहेन भनेदेखि चाहिँ त्यो चाहिँ ओडारभित्र राक्षस बसेको हुन्छ। अनि त्यो राक्षस बेला बेला निस्किन्छ, फेरि भित्र बस्छ। ओडारमा बसेको कुरा कहिले पनि घाम तापेर बाहिर बस्दैन, याद गर्नुहोस्। ओडारमा बसेको चिज चाहिँ ओडारभित्र लुकेको हुन्छ, बेला बेला आउँछ, फेरि भित्र बसिहाल्छ। अहिले म ओडारमा हुन्छ कि हुँदैन देखाउँछु। रोमीको किताब 7 अध्यायको 23 पद पढ्नुहोस् त।
तर मेरा अङ्गहरूमा
देख्नुभयो? त्यो त अब यो नयाँ नियममा चाहिँ के हो त भन्दा अङ्ग अङ्गमा भएको अभिलाषा, अङ्ग अङ्गमा भएको राक्षस, अङ्ग अङ्गमा भएको सिपाहीलाई चाहिँ मार्नको लागि पवित्र आत्माबाट ऊ तयारी भएन भने 30 वर्षसम्म रेला गर्ने बानी गएको हुँदैन। रेला गर्ने बानी राक्षस हो। रिस त झन् साह्रो यति खतरा राक्षस हो।
बेला बेला झडङ्ग रिसाउँछ, विश्वासी आउँदा सट्टै लुकिहाल्छ ओडारभित्र, त्यो चाहिँ बसिराखेको हुन्छ। त्यस्तो कुरा हो। लु पढ्नुहोस् त, हो कि हेर्नुहोस् त, फेरि पढ्नुहोस् त।
तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु, जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
अङ्गहरूमा देख्दछौ, देख्नुभयो, घरिघरि घरिघरि थिचिबस्छ। त्यो राक्षस त्यहाँ बसेको छ। अनि त्यो राक्षसलाई चाहिँ मार्नको लागि एटेम्प दिएको छैन, तर मान्छे प्रचारमा एक्टिभ छ। त्यो राक्षसलाई मार्नको लागि एटेम्प दिएको छैन, तर चर्चमा प्रेयरमा आएको आएकै छ। त्यो राक्षसलाई मार्नको लागि ध्यान दिएको छैन, पैसा दिनमा रिप्पु छ। त्यो त हिजो मैले के भने, एक हातमा चुप्पी एक हातमा पैसा हुन्छ क्रिस्चियनको। पाप गर्नको निम्ति प्रभु येशू मसीहलाई भलभली रगत बगाइन्छ, नयाँ नयाँ नोट ल्याएर दिन्छ। प्रभु पैसाको पछाडि हुनुहुन्न। अनि बाइबलले भन्छ तिमीलाई शरीरमा अङ्ग अङ्गमा तिमीलाई लडाउँछ, तर तिमीले आत्माको सहायताद्वारा त्यसलाई मारेनौ भने त्यसले तिमीलाई मार्छ भनेर रोमीको किताब 8 अध्यायको 13 पदमा लेखेको छ। हेर्नुहोस्, पापको पछाडि चाहिँ क्रिस्चियन लागेको छैन भने हामी धर्मको पछाडि हुन्छौँ, हाम्रो चर्च झन् झनै क्लब जस्तै हुन्छ। अनि आज हामीहरूको पश्चाताप झन् झनै दिल माझामाझ भन्ने पनि निस्क्यो आजकल। अहिले म बताउँछु दिल माझामाझ भन्ने के हो, लु पढ्नुहोस् त।
किनकि तिमीहरू
मलाई झनै उल्टीमा आयो दिल माझामाझ भन्नेले। भित्र थेर मात्रै म बाहिर नालीमा भने भमिट गर्ने हो। दिल माझामाझ भन्ने के अहिले म सुन्छु, पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
जियो मर्नेछौ। सुन्नुहोस् है, हालैमा भएको कुरा। दिल माझामाझ भनेको के हो? अहिले पश्चाताप घटेर कहाँ पुग्यो? पापलाई मान्छेले के भन्दैछ? भुल दोष भुल दोष मात्रै भन्न थाल्यो। आज झडङ्ग रिसाउँछ मान्छे, रिस गर्नु चाहिँ मान्छे मारेको बराबर भनेर मत्तीको किताब 5 अध्यायमा लेखेको छ। तर रिसलाई चाहिँ मान्छेले अर्को नाम दिएर प्रेसर भनेर राखेको छ, त्यहाँ पालेर प्रेसर भनेर त्यो बसिरहेको छ त्यो रिस। अनि यो दिल माझामाझ भन्नेमा अहिले भर्खर निस्किन थाल्यो। अब के रहेछ यो दिल माझामाझ भन्ने चाहिँ, लु आउँ अब तपाईँ पनि बोल्नुहुन्न, म पनि अब यत्रो दिन यस्तो यस्तो भयो, भाइहरू पनि 4 जना हो, यताबाट पनि 4 जना हो, अब दिल माझामाझ गर्नुपर्छ भन्यो। के रहेछ यो दिल माझामाझ? कहिले बाइबलमा यस्तो पद पनि देख्न। भरे दिल माझामाझ भनेको त 6 महिनादेखि उताबाट 5 जनाले मुख छाडेको रहेछ यताको 6 जनालाई, 6 जनाले चाहिँ यता फेरि 5 जनाको विरुद्धमा चाहिँ भित्र कोल्ड वार भएको रहेछ, कोल्ड वार। अब लु तिम्रो पालो भनेपछि चाहिँ उसले 6 महिना अगाडिदेखि उसले के के गर्यो सबै उल्टी गर्ने अरे, त्यो निकाल्ने अरे। त्यहाँबाट त्यस्तै निकाल्यो, 12 बखडाको कुराहरू निकाल्यो, यति तारिक तैँले यस्तो गरिस्, ढिस्का तारिक यस्तो गरिस्, यहाँ यस्तो गरिस्, उस्तो गरिस्, यस्तो गरिस् भनेर। अनि भनिसकेपछि लु भइगयो, अब क्षमा दिन्छु होला, तँ पनि उल्टी गर भन्यो। अनि उसले पनि 6 महिना अगाडिदेखिको कुरा उल्टी गर्यो। अनि उल्टी गरेर मानिलिने भयो। त्यसलाई चर्च भन्दैन, त्यो शैतानको बेग्लै रङको चर्च भनेको चाहिँ उसले मलाई 1000 चोटि दग्दिदियो भने पनि मैले त्यो अपमान लुकाएर माफ दिन सकिनँ, लुकाउन सकिनँ भने, त्यो कुरो उल्टी गर्दैछ भने त्यसलाई छुटकारा भन्दैन। त्यो त आज संसारमा समाजमा आज मान्छेहरू के के भएको छ, शिर उठाउन आएको जस्तो मात्रै हो। त्यो त यस्तो खालको घृणित कुरा निस्क्यो। अन्त त्यो दिल माझामाझ गरिसकेर साँच्चै माझेको रहेछ कि भनेर गएर हेरेको त के को मास थियो? झन् साह्रो आज त्योभन्दा बढी चढाइ गरेर कुरा दुईपट्टि माझमा झगडा हुन थाल्यो। अनि मैले भने यो चाहिँ क्रुस होइन, यो क्लब हो भने मैले याद गर्नुहोस्। त्यही गर्दा हामीहरूको जीवनमा अङ्ग अङ्गमा राक्षस बसेका हुन्छन्। पवित्र आत्माले पवित्र आत्मा हामीलाई दिएको कारण नै आज सङ्गति गर्दै जाँदाखेरि अब सुन्नुहोस्, अब छोटकरी मेन मेसेज सकिन आँट्यो, म सकेरै छाड्छु। यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस्। यहोशूलाई के भनेको थियो? क्रिस्चियनिटी त अर्कैपट्टि बगेर गइसक्यो। त्यसले गर्दा यसो हेर्दाखेरि एकदम के भन्छ, चर्चमा खुट्टा काहीँ बुढी औँला कान्छी औँला टोकिँदाखेरि मान्छेले सात खेप सरी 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 भन्छ। यो चर्चभित्र सबै सन्तगण देखिन्छ, तर खास टेस्ट चाहिँ बाहिर हुन्छ। बाहिर टेस्टमा चाहिँ पास भएको छैन भने चर्चमा हामी सन्तगण जस्तो देखा परेर केही पनि फरक पर्दैन। यो कुरा बहुत याद गर्नुहोस्। त्यही त यहाँनिर यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस् त कसैले।
जब यहोशू वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो, तब परमप्रभुले उनलाई भन्नुभयो, तिमी वृद्ध छौ र तिम्रो उमेर ढल्किसकेको छ, तर अझै अति धेरै देश अधिकारमा ल्याउन बाँकी नै छ।
जब यहोशू वृद्ध भए, ढल्किसकेको थियो, भन्नुभयो वृद्ध छौ, ढल्किसकेको छ। हेर्नुहोस्, त्यसले गर्दा अब देश कब्जा गर्दै जानुपर्ने, देश कब्जा गर्दै जानुपर्ने। मानिलिउँ रम्फू माझीटार 32 नम्बर सिङतामसम्म पनि आइपुग्यो अरे, तर गान्तोकमा के छ के छ थाहा छैन। त्यस्तै प्रकारले तपाईँ र मैले आज प्रभुको आत्माद्वारा, प्रभु म पहिला धेरै बोल्ने पाप थियो त्यो मारेँ भनेर पुरापुरी मरेको थाहा हुनुपर्छ।
प्रभु धेरै खाने पाप थियो, त्यसबाट छुटकारा पाएँ। ज्यादा बोल्थेँ, ज्यादा कुरा गर्थेँ, त्यसदेखि छुटकारा पाएँ। झड्याङ झड्याङ रिसाउँथेँ, त्यो रिसाउनेदेखि कम्ती कम्ती रिसाउने होइन, मैले पुरापुरी छुटकारा पाएँ, किनभने म पापलाई घृणा गर्छु। पापलाई घृणा गर्न भनेको कुरा के हो? तपाईँले थुक्पा खानु हुँदैछ भने, तपाईँको थुक्पाभित्र गणेला छ भने तपाईँले बिस्तारै बिस्तारै फ्याँक्छु, एकैताल त कहाँ हुन्छ र भनेर गणेला टुक्रा टुक्रा पारेर खानुहुन्छ कि कपै झटेर हान्नुहुन्छ? लु भन्नुहोस्, भन्नुहोस् न। अनि गणेलामा तपाईँ यति साह्रो एक्टिभ हुनुहुन्छ, तपाईँलाई घिन लागे फ्याँक्नुहुन्छ भने तपाईँले रिसलाई चाहिँ बिस्तारै बिस्तारै जान्छ होला भने कहिले पनि जाँदैन। रिस भने यति डरलाग्दो पाप हो, त्यसले गर्दा प्रभु यीशु मसीह मर्नु भएको। अनि त्यसलाई तपाईँले तत्काल फ्याँक्नको लागि तपाईँले त्यसलाई घृणा गर्नुपर्छ। घृणा, घृणा भनेको म त्यसलाई खाँदै खाँदिनँ, त्यसलाई लिँदै लिँदिनँ भनेर तपाईँ रुवाबासी गर्नु भएन, अलपत्र तपाईँले आँसु बगाउनु भएन, उपवास प्रार्थना गर्नुभयो भने तपाईँको रिसाउने बानी जस्तोको तस्तै बसेको हुन्छ। अलिकति त्यसलाई अर्कै प्रकारको क्यामोफ्लोज भन्छ नि, क्यामोफ्लोज भनेको अलिक अर्कै प्रकारको ड्रेस लगाएर राखेको हुन्छ, बेला बेला फुत्तै निस्किन्छ, चमत्कार देखाइराखेर सट्टै पस्छ भित्र। त्यस्तो खतरा हो त पाप त। प्रिय, मैले भनेको कुरा घरमा गएर रियलाइज गर्नुहोस्, हो कि हेर्नुहोस्। यहोशूले त्यत्रो राक्षस मारिसक्यो। ओडारमा 10 अध्यायको 16 पद पढ्नुहोस्। ओडारमा चाहिँ राजा राजा लुकिरहेको थियो। 10 अध्यायको 16 पद पढ्नुहोस् लु। यहोशू 10 अध्यायको 16 पद लु पढ्नुहोस् त।
तर ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुके।
झुसे मुसे त मार्नु भयो होला भन्दैछु त म। फोटो निकाल्नु भयो। अस्ति एउटा घरमा हामी जाँदाखेरि ए घोडाको टाप पनि रहेछ, यो त फ्याँक्नुपर्छ, यसले दुःख दिन्छ भन्दै थियो। घोडाको टापले केही पनि गर्दैन। एक जग्गामा गाग्री, तामाको गाग्रीदेखि लिएर गएर दामी दामी कलशहरू सब फ्याँक्न आँटे। मैले भने त्यसरी कलश फ्याँकेर मान्छे क्रिस्चियन हुँदैन हौ। तामाको गाग्री पानी खान चाहिन्छ, राख। तिमीले त्यो बाल्दै गरेको आज ठुल्ठुलो के भन्छ थालीहरू छ भने पनि राख न, त्यो भात खानुहुन्छ। तर फ्याँक्नुपर्ने कुरा चाहिँ भित्र छ है। भित्रको कुरा फ्याँकेन भने काँचै पल्टेर आउँछ। अहिले बोरा बोरा लगाएर फ्याँकेको, तर बुढाबुढी आज के भन्छ अनुहार कोराकोर गरेर मेरोमा 10 के आइसकिसक्यो। के चिज फ्याँकेन? भित्रको चिज फ्याँकेको छैन। वार छ, झगडा छ, पैसामा फाइट हुँदैछ, कोर्ट केस हुँदैछ, क्रिस्चियन क्रिस्चियनको दाजुभाइ अनबन छ, प्रपर्टीमा लडाइँ छ, अनि आज स्वर्ग जान्छु स्वर्ग जान्छु भन्दैछ। प्रिय, भित्रको कुरा फ्याँक्नको लागि लालायित भएन भने एकैतालमा त हुँदैन, म भन्दैछु, एकैतालमा त हुँदैन, किनभने व्यवस्था विवरण किताब 7 अध्यायको 22 पद पढ्नुहोस्। बिस्तारै बिस्तारै। तर जब जब प्रभुले एक दुईवटा शत्रु अगाडि ल्याउनुहुन्छ, त्यो चाहिँ मार्नको लागि तपाईँ र म लालायित हुनुपर्छ। त्यो पनि एकैताल हुँदैन, हप्ता दिन, 15 दिन, 20 दिन, 6 महिनासम्म लाग्छ। तपाईँको gun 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 गर्ने हेबिट छ भने त्यो राक्षसलाई लगेर प्रभुको अगाडि जानुपर्छ। प्रभु, यहाँ खोज्दै जाँदा पवित्र आत्माद्वारा गन गन भन्ने भेटाएँ, अब यसलाई कसरी मार्नु भन्दा प्रभुले यसो भन्नुहुन्छ, पढ्नुहोस्।
अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ। तिमीले तिनीहरूलाई तुरन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू तिमीमाथि बढेर आउनेछन्।
छैनौ, हेर्नुभयो, एकैताल इजरायली जातिले एकैताल कनानमा गएर 7वटा जाति मार्नु भने चाहिँ जङ्गली जनावरहरू बढेर आउँछ अरे। किन भन्दा एकैताल करोडौँ मान्छे मऱ्यो भने डेड बडी बरियल गर्नको लागि, जमिन मुनि लास दफनाउनको लागि मलामी भेटिँदैन। मलामी नभेटेपछि जङ्गलका स्यालहरू आउँछन्, पार्टी मनाउँछन्। पार्टी मनाएपछि स्यालहरू बलिया हुन्छन्, छोराछोरी धेरै जन्मिन्छन्। अनि धेरै जन्मिसकेपछि जङ्गलका जनावरहरू एट्याक गर्न आउँछन् भनेर प्रभुले त्यस्तो खालको कुरा बताउनु। तर अलिअलि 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 गर्दै, के तपाईँले अलिअलि गर्दै अलिअलि गर्दै तपाईँको जीवनमा साँच्चै पापबाट क्षमा होइन छुटकारा पाउनु भएको छ? छुटकारा अर्कै चिज हो, क्षमा अर्कै चिज हो। आज शैतानले विश्वासीलाई यस्तो खालको भाषा लगाइदिएको हुन्छ, प्रभु तपाईँले मलाई छुटकारा गर्नुभयो। छुटकारा होइन, तपाईँले सिन्सियरली भन्नुहोस्, क्षमा चाहिँ पाएको छु भन्नुहोस्। रिसाउनुहुन्छ, कुदेर गएर प्रभुलाई भन्नुहुन्छ, प्रभुले क्षमा दिनुहुन्छ। तर त्यो रिस त्यहाँ बसिरहेको हुन्छ। त्यता झुसे मुसे मार्यो, राजाहरू ओडारमा लुकेको छ भन्छ। कसरी लुक्यो ओडारमा राजाहरू? अब दिदीबहिनी पापको राजा के हो भन्नुहोस्? पापको राजा। दाजुभाइले भन्नुहोस्, पापको राजा के हो? घमण्ड। घमण्डले गर्दा। अब घमण्ड भन्ने कुनै क्रिस्चियनको जीवनमा घमण्ड देखिन्छ? देखिँदैन। घमण्ड चाहिँ कस्तो हुन्छ भन्दा जिउमा पसिना आउनको लागि बल गर्नु पर्दैन। याद गर्नुहोस् है, जिउमा पसिना आउनको लागि यसो हिँड्दा हिँड्दै चाल्न पाई जिउमा पसिना आउँछ। त्यस्तै प्रकारले घमण्ड चल्न पाइ आउँछ। किसिम किसिमको घमण्ड हुन्छ, पोस्टको, पोजिसनको, सुन्दरताको पनि घमण्ड हुन्छ। कतिजनाले प्रभु घरमा धेरै पैसा पनि दिन्छन्, कतिजनाले लेखेर दिन्छन् कलिला विश्वासीहरूले, कतिजनाले नलेखी दिन्छन्। किन नलेखी दिएको भन्दा चाल नपाओस् भनेर। याद गर्नुहोस्। अब म तपाईँलाई एउटा कुरा बताउँछु।
चाल नपाइकन लाख रुपियाँ दियो, चालै पाएन, बुढीले पनि बुढाले पनि चालै नपाएको जस्तो गरे, कसैले पनि चाल पाएन, कसले दियो त्यो लाख रुपियाँ। अब बाइबलले भन्छ त्यहाँ पनि घमण्ड हुन्छ, त्यसको पनि पश्चाताप गर्नु, नभएदेखि तिमीले त्यो घमण्डलाई लुकाइराख्यो भने त्यो कुरा ग्रहण हुँदैन। यहाँ आउनुहोस् मसँग, प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताब म बन्द गर्न लागेको है, 28 अध्याय, 28 अध्यायको 36, 37, 38 पद एकजनाले फर्रै पढ्नुहोस्।
अनि तिमीले चोखो सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु।
बनाउनु, खोप्नु,
अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्तिर त्यो रहोस्, अनि त्यो हारूनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउनेछन् ती पवित्र वस्तुहरूको अधर्म हारूनले बोकोस्।
लगाउनु, रहोस्, अनि अब यता हेर्नुहोस् सबजना, पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ, हामीले बुझिराख्नुपर्छ। पवित्र वस्तुको अधर्म भनेको के हो? यहाँ दामी गीत गायो, दामी बाजा बजायो, बजाउँदा बजाउँदै 10 जनाले हेऱ्यो, कस्तो राम्रो कट खेलेको, कस्तो खालको दामी स्वर भन्ने बित्तिकै पसिना जस्तै घमण्ड आउँछ, चाल नपाइकन। अनि त्यो मान्छेले गीत गाइसकेर प्रभु मलाई माफ गर्नुहोस् भनेर चाहिँ गीत त गयो स्वर्गमा, प्रभुले ग्रहण गर्नुभयो, तर गीत गाइसकिसकेर पनि त्यो मान्छेले पश्चाताप गर्यो भने पवित्र वस्तुको अधर्म रहिबस्छ। 50% कमिसन त्यसले लगेर गयो। संसारको भाषामा भन्नु पऱ्यो भने वचन दिइसकेर कुनै मान्छेले अँ भनेर नाक घोक्र्यायो भने 20% त्यसले कमिसन लगेर गयो। चोर संसारमा क्रिस्चियनभित्र पनि चोर हुन्छ, कमिसन खानेहरू। अब बाइबलले भन्दैछ हारुन भित्र जाओस्, हारुनले दुनियाँको भेटी अर्पण गर्छ, आगोले भेटी सबै माथि उडेर जान्छ। गइसकेपछि त्यो राम्रो कुरा ग्रहण गरे, तर आज ती बाटामा मान्छेहरू जान्छन्, हाम्रो त भेटी, हाम्रो त रातो बाछा, हाम्रो त भेडाको पाठा, हाम्रो त परेवाको बच्चा ग्रहण भयो ग्रहण भयो भन्दै उनीहरू बुरुक बुरुक उफ्रेर जान्छन्। मैले दिएँ, मैले दिएँ, प्रभुले लानुभयो, मैले दिएँ भने चाहिँ बोकेर गएको हुन्छ। अनि तैँले त्यो मैले दिएँ मैले दिएँ भन्ने कुरालाई मेटा, तैँले पवित्र वस्तुको अधर्म तैँले बोक, अर्को पाठा लिएर आएर मार भनेर त्यति बेला हारुनले निधारमा सुनको पाता बोकेर पवित्रताको पनि अधर्म भनेर लेखेर अर्को पाठा मारेर भित्र जानु पर्थ्यो। प्रिय हो, तपाईँले संसारमा कुनै पनि कुरो गर्नुभयो, तपाईँलाई हृदयमा चस्सै घमण्ड आयो, तत्काल तपाईँको पश्चाताप गर्ने बानी छैन भने त्यो घमण्ड फुलिँदै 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 जान्छ। तपाईँलाई मान्छेले सरकार माथि पुगेको थाहा हुँदैन। तपाईँले धेरैवटा कुरा घमण्ड लिइरहनु भएको हुन्छ, किसिम किसिमको घमण्ड हुन्छ। अनि सबैभन्दा ठुलो घमण्ड चाहिँ ओडारभित्र लुकेर बसेको हुन्छ, 5वटा राजा। त्यो त हामीहरूको जीवनमा प्रभुले पश्चाताप गर्ने मौका दिनुहुन्छ। पश्चाताप गर्ने मौका दिँदाखेरि ओडारभित्र लुकेका कुराहरू निकाल्नको लागि आह्वान गर्नुहुन्छ। आउनुहोस् लुकाको किताब 3 अध्यायमा, लुकाको किताब 3 अध्यायमा, लुकाको किताब 3 अध्यायमा चर्चले पश्चाताप गर्नुपर्छ, प्रत्येक विश्वासीले पश्चाताप गर्नुपर्छ। अब हामी अहिले अब त्यो लामो हेर्दैनौँ, अब समय हुन आँट्यो। लुकाको किताब 3 अध्यायमा, 3 अध्यायको 4 पददेखि फर्रै पढ्नुहोस्।
जसरी भविष्यवक्ता यशायाहको वचनहरूको पुस्तकमा लेखिएको छ, उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटोहरू सिधा बनाओ, हरेक घाटी भरिनेछ र हरेक पहाड र डाँडा होच्याइनेछन् र टेढामेढा सोझा पारिनेछन् र खल्याङ खुल्ड्याङ बाटाहरू सम्म पारिनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्।
देख्नुभयो, हाम्रो जीवनमा धेरै खल्ट्याङ खुल्टुङ जग्गा हुन्छ। घाँटी भनेको भ्याल्ली भनेको, यसो जाँदा जाँदै गहिरो भ्याल्ली आयो। त्यो भ्याल्लीमा कति जग्गामा त घामै लाग्दैन। अनि सिक्किमको एउटा यस्तो कुना जग्गा छ, सुमिक लिङ्जे भन्ने जग्गा, त्यो सुमिक लिङ्जेमा एउटा यस्तो खालको अलैँची बारी छ, त्यो अलैँचीबारीमा जिन्दगीमा घाम आउँदैन। अनि त्यहाँको सिपी काफले भन्नेले मलाई भनेको, सर यहाँनिर त घाम कहिले लाग्दैन कि, प्रत्येक अलैँचीको झाङमा तपाईँले हरियो भेट्छ, हरियो, हरियो भनेको हरियो साँप हुन्छ, यहाँ घाम कहिले लाग्दैन। यसो हेर्दाखेरि सिक्किम तिरिमिरी देखिन्छ, तर त्यो खाडलमा हरियो साँप बसेको हुन्छ। तपाईँको जीवनमा पनि हरियो साँप होला, गहिरो गहिरो। अनि जातिको घमण्ड, सुन्दरताको घमण्ड, विद्याको घमण्ड, तलबको घमण्ड, बुद्धिको घमण्ड त कति लक्ष्यप्रिय हुन्छ हुन्छ। अनि त्यो घमण्ड कहिले देखिन्छ याद छ? जब विवाहको कुरा आउँछ नि, विवाहको कुरा, जातिपातिको कुरा निस्किन्छ। केटो त छेत्री अरे, केटी पनि छेत्री खोज्दैछ भनेपछि नमस्वाहा भने जस्तै हो त्यो। त्यति बेला त्यो निस्किन्छ जातको घमण्ड, त्यो मेटिएको हुँदैन। अनि हामी बढी बढाइ गरिरहेको हुन्छ ठुलो चर्च भनेर, तर याद गर्नुहोस् त्यस्तो घमण्ड त लक्ष्यप्रिय हुन्छ। त्यो केटा काम गर्ने, फेरि केटी काम नगर्ने रहेछ। अब म्याचिङ भएन नि त, म्याचिङ भएन। तलबमा हेरिरहेको हुन्छ, कतिको स्पिरिचुअल हो त्यो हेरेको हुँदैन। त्यसले गर्दा विवाहको प्रपोजल हतपत मिल्दै मिल्दैन। कतिको चाहिँ आत्मिक हो त्यो, कस्तो खालको नम्र मान्छे हो त्यो हेरेको हुँदैन। तलब कति, कुन चाहिँ पोस्टमा काम गर्छ, यस्तो खालको कुरा त लक्ष्य रहेछ। हामीले पश्चाताप गर्नुपर्छ। त्यही त हामीले प्रत्येक प्रभुको सम्पूर्ण मुक्ति आउने भने चाहिँ यस्ता कुराहरू सिधा पार्नुपर्छ। त अब एउटा कुरा पढेर बन्द गरौँ। लुकाको किताब 18 अध्यायमा, लुकाको किताब 18 अध्याय। एकजना दिदीबहिनीले अयुबको किताब 34 अध्यायको 32 पद पढिदिनुहोस्। त्यो सन्दर्भमा आइहाल्यो। लुकाको किताब 18 अध्याय हामी पल्टाउँदै गर्छौँ। एकजना दिदीबहिनीले अयुबको किताब 34 अध्यायको 32 पद पढिदिनुहोस्। पढ्नुहोस् त। अयुब 34 32 पायो कसैले? दाजुभाइले पढिदिइहाल्नुहोस् न, समय बचाउनलाई।
जे म देख्दिनँ त्यो तपाईँले मलाई सिकाउनुहोस्।
जे म देख्दिनँ त्यो मलाई सिकाउनुहोस्,
मैले अधर्म गरेको छु भने म फेरि गर्ने छैन।
अधर्म गरेको छु भने त्यो त प्रभुलाई देखाइ माग्नुपर्छ। प्रभु म एक दिन मर्छु, तर मर्नुभन्दा अगाडि प्लिज मलाई एउटै कुरा देखाइदिनुहोस्, मेरो अधर्म के छ देखाइदिनुहोस्, ओडार ओडारमा के लुकेको छ देखाइदिनुहोस्, हे पवित्र आत्मा देखाइदिनुहोस्, भरे एउटा अधर्मले गर्दा तपाईँको राज्यमा जान सक्दिनँ, प्लिज मलाई देखाइदिनुहोस्, पाप चाहिँ म छुटकारा पाउने पाउने भनेर मरिमेटेको छैन हुँदैन। त्यही त कतिजनाको आज जवान केटाहरूको ड्रग्स खाने, कतिजना बुढाबुढी मान्छेहरूको अशुद्ध चिज खाने पापहरू हुन्छ। अनि आज हुँदा मैले प्रभुलाई पाएँ, प्रभुलाई पाएँ, मेरो छेउमा ल्याउनुहोस्, म एउटा क्वेसन सोध्छु। कतिजना मान्छेले भन्यो, एकजना ब्रदरले, ब्रदर मैले खैनी चाहिँ छोड्नै सकिनँ, मैले बेला बेला चाहिँ म ड्रग्स नखाई सुत्नै सक्दिनँ, त प्रभु साँचो, प्रभु साँचो। अनि मैले भने, ब्रदर तपाईँको पश्चातापमा त्रुटि छ, तपाईँको पश्चातापमा भुल छ, तपाईँलाई एक दिन धोका हुन्छ। मैले भने, कसरी धोका हुन्छ भन्नुहोस्। मानिलिनुहोस् तपाईँको ड्रग्स खाने अथवा खैनी खाने बानी छ, तपाईँ खैनी छोड्नै सक्नुहुन्न, तर याद गर्नुहोस् तपाईँले खैनी छोड्न सक्नुहुन्छ। कसरी भने, तपाईँलाई सरकारले भन्यो 3-3 दिनमा आउनु, बिहानै तिम्रो ब्लड टेस्ट गर्नुपर्छ, खैनी खाएको हो कि नि चाल पाइन्छ। तर तिमीले ब्लड टेस्ट गर्दा खैनी खाएको रिपोर्ट निस्केन भने तिमीलाई 3-3 दिनमा 2000 रुपियाँ दिन्छ भने 2000को लोभले तिमीले खैनीको बट्टा चाहिँ तल जङ्गलमा फ्याँक्छौ। तर यीशु मसीह तिम्रो पापको लागि मऱ्यो भनेर तिमीलाई भन्दा तिमीले पत्याएको छैनौ, त्यसले गर्दा खैनी छोड्न नसकेको। भन्नुहोस् दाजुभाइ, 3-3 दिनमा 2000 दियो भने खैनी छोड्छ छोड्दैन? त्यसले काम गर्नु पर्दैन, त्यसले छोराछोरी पाल्न सक्छ। 2-2 हजार पाउँदैछ 3-3 दिनमा, त्यसले खैनी त डाँडा कटाइदिन्छ। तर येशू मसीह तिम्रो पापले गर्दा मर्नुभयो भने खैनी छोड्न सक्दैन, त्यो पश्चातापमा त्रुटि छ। त्यस्तै प्रकारले अशुद्ध चिज खाने आनी बानी छ भने तपाईँले प्रभु यीशु मसीह सत्य, प्रभु यीशु मसीह सत्य भन्नुहुन्छ, तपाईँको पापले गर्दा प्रभु यीशु मसीह मरेको भनेर त्यति डर लागेर त्यो चिज फ्याँक्नलाई तयार हुनुहुन्न भने तपाईँको पश्चातापमा त्रुटि छ। तपाईँको रिसले गर्दा प्रभु मर्नु भएको त्यो फ्याँक्नको लागि तपाईँ धुरु धुरु रुन चाहनु भएको छैन भने तपाईँको पश्चातापमा त्रुटि छ। तपाईँको ढाँट्ने बानी बराबर छ भने पश्चातापमा त्रुटि छ। तपाईँले पश्चाताप गर्नुपर्छ, किनभने प्रभु मर्नु भएको क्रुसमा पैसा उठाउन होइन, चर्च बनाइ माग्न होइन, प्रभु यीशु मसीह क्रुसमा मर्नु भएको चाहिँ तपाईँ र मेरो अधर्म अपराधले गर्दा हो। अनि पाप चाहिँ यति भयङ्कर हुन्छ, यति भयङ्कर हुन्छ, याद गर्नुहोस्। जब प्रभु यीशु मसीहको आज शरीरमाथि पाप खनियो, पाप खनिँदाखेरि 2 दिन प्रार्थना गर्नुभयो भने, 2 दिन प्रार्थना, हिजोदेखि मैले प्रार्थना गरेको, रातभरि मैले प्रार्थना गरेँ, तपाईँले मलाई किन सुन्नुहुन्न, किन सुन्नुहुन्न भन्दाखेरि भरेमाथि एउटा उत्तर आयो, किनभने तपाईँ पवित्र हुनुहुन्छ भनेर आयो। भजनको किताब आउनुहोस् 22 अध्यायमा। पवित्र प्रभुसँग खेला चाहिँ नगर्नुहोस्। पवित्र प्रभुले पाप देख्न सक्नुहुन्न। प्रभु यीशु मसीहको त पाप आज प्रार्थना सुन्नु भएन, किन हाम्रो पाप उहाँमाथि थुप्रेको कारणले गर्दा। अनि भजनको किताब 22 अध्यायको 1 देखि पढ्नुहोस्। अब हामी बन्द गर्छौँ।
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, किन त्याग्नुभयो?
मलाई सहायता गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि तपाईँ किन यति टाढा हुनुहुन्छ?
मलाई सहायता गर्नदेखि यति टाढा हुनुहुन्छ।
हे मेरा परमेश्वर, म दिनमा पुकार्छु
हे मेरा परमेश्वर, हिजोदेखि पुकारेको गेत्समनीको बगैँचादेखि दिनमा पुकार्छु,
तर तपाईँले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहदिन।
तपाईँले सुन्नुहुन्न। रातभरि पुकार्नुभयो, रहँदिन।
तर हे इस्राएलका स्तुतिहरू रूपी सिंहासनमा बस्नुहुने
हेर्नुहोस्, सुन्नुहोस् है, अब किन चाहिँ प्रार्थना सुनाइ नभएको रहेछन्? हे इजरायलका स्तुति रूपी सिंहासनमा बस्नुहुने, देख्नुभयो, त्यसले गर्दा प्रार्थना सुनाइ नभएको रहेछ।
तपाईँ पवित्र हुनुहुन्छ।
पवित्र प्रभुसँग खेलवाड नगर्नुहोस्।
तपाईँले याद गर्नुभएको छ टेलिफोनको तार कस्तो हुन्छ? टेलिफोनको तार गाउँकै डल्लै टेलिफोनको तार मुठामा लगेको हुन्छ, तर तपाईँको घरमा आउने टेलिफोनको तार चाहिँ सानो केस जस्तो हुन्छ। अनि कतिचोटि त्यो सानो तार खुस्किन्छ अनि तपाईँले टेलिफोन उठ्छ, हेलो हेलो स्वा मात्रै गर्छ। अनि जब त्यो तार जोडिन्छ फेरि हेलो हेलो हुन्छ। त्यस्तै प्रकार तपाईँ सानो ब्याकबाइटिङ गर्नुहोस् त, सानो रिसाउनुहोस् त, तपाईँको मनमा चस्सै तार चोडिएको याद हुन्छ। त्यो कुरालाई सेट राइट गर्नुभयो भने तपाईँको हल्लो हल्लो 6 महिना कराउनुहोस्, उताबाट हल्लो आउँदैन। त्यस्तो भयङ्कर, त्यति पवित्र प्रभु, प्रभुसँग पापसँग कहिले खेलवाड गर्नु। जुन मान्छेले पापलाई यति भयङ्कर घृणा गर्छ, त्यो घृणा गर्ने मान्छेले छुटकारा पाउँछ। घृणा गर्नु भनेको हत्या गर्नु भनेको भनेर लेखेको छ बाइबलमा। त्यस प्रकार हामी पछताव, त्यही त प्रभुले हामीलाई अझै पनि पछताव गर्ने मौका दिनुभएको छ। प्रकाशको किताब 2 अध्यायको 21 पद पढ्नुहोस्। त्यो व्यभिचार हो, कुनै पाप गर्नु व्यभिचार हो, शैतानसँग जानु हो त्यो। लु पढ्नुहोस्।
अनि मैले त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन।
तर यस्तो नहोस्, हामी चाहिँ पश्चाताप गरौँ। अब यो चाहिँ मुख्य सन्देश हो। अब यस पछाडि हामीले लामो लामो पश्चाताप गरिराख्नै पर्ने छैन। हुनसक्छ समयलाई निहालेर मण्डलीको दाजुहरूले एक दुईजनालाई पश्चाताप गर्ने समय दिनुहुन्छ र छोटो छोटो पश्चाताप गर्नुहोस्, किनभने अब 12 बजीभित्र त मेचबाट लिइवरी पनि हामी 12 नाङ्दै गर्दाखेरि चाहिँ 5 मिनट चुपचाप बस्छौँ। अनि आज त्यस पछाडि हामी अझ हामीहरूकोमा 1 घन्टा समय छ, आधी घन्टा पश्चातापको निम्ति दियो भने पनि आधी घन्टा मेचबाट हामी लिन सक्छौँ। त्यस पछाडि 12 बज्नुभन्दा 5 मिनट अगाडि प्रतिज्ञा के हो, प्रतिज्ञा किन पुरा हुँदैन, प्रतिज्ञा दिएर पनि किन पुरा हुँदैन, म त्यो के कुरा बताउन चाहन्छु। त्यस पछाडि हामी 12 नागेपछि चाहिँ स्तुति गाउँदै गाउँदै हामी के गर्छौँ, प्रतिज्ञा टिप्छौँ।